धरहरा निर्माण गर्न आह्वान गरिएको बोलपत्र टेन्डरको आर्थिक प्रस्ताव खोल्न तोकिएको समय छैठौं पटक स्थगित गरिँदा पुनर्निर्माणमा अन्यलता बढेको छ। गत वैशाख 31 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहरा निर्माण सम्बन्धी सूचना प्रकाशन गरेको थियो। सूचनामा दिइएको समयमा 6वटा प्रस्ताव पेश भएका थिए। प्रस्तावको प्राविधिक मूल्याङ्कन गरी प्राधिकरणले 5 निर्माण कम्पनी छनौट गरेको थियो। 5 निर्माण कम्पनीको आर्थिक प्रस्ताव असार 26 गते खोल्ने भनी असार 20 गते सूचना प्रकाशन गरिएको थियो। असार 26 गतेदेखि 5 पटकसम्म प्रस्ताव खोल्ने काम स्थगित हुँदै आएको छ। छैठौं पटक मंगलबारलाई तोकिएको मिति पनि सूचना प्रकाशित गरेर भदौ 8 गते शुक्रबारलाई सारिएको प्राधिकरणले जनाएको छ। प्राविधिक प्रस्ताव पास भएका 5 कम्पनीमध्ये कुनै एकको कागजात शंकास्पद भनी प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा उजुरी परेपछि प्रस्ताव खुला गर्ने मिति छैठौं पटक पनि रोकिएको हो। यस सम्बन्धी छानबिन गरी प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पेश गरिएको हो। जम्मा 6वटा निर्माण कम्पनीलाई प्राविधिक प्रस्तावमा पारित गरिएको छ। भीमसेन थापाका पालामा बनेको ऐतिहासिक धरहरा 3 वर्ष अघिको भूकम्पसहित 4 पटक ढलिसकेको छ। धरहरा पटक पटक ढलेकाले पुरानो संरचना यथावत सिसाले छोपेर 22 तलाको नयाँ धरहरा बनाउने प्राधिकरणको तयारी छ। यसअघिको धरहरा 9 तलाको थियो। नयाँ धरहरा बनाउन आधुनिक निर्माण सामग्रीको प्रयोग गरिने भएको छ। अब बन्ने धरहरामा लिफ्ट र भर्याङ समेत राखिनेछ। धरहरा गुम्बज र गजुर सहित 72 मिटर अग्लो बन्नेछ। भत्किएको धरहराको पूर्वपट्टि नयाँ धरहरा निर्माण गरिनेछ। निर्माणको लागत 4 अर्ब लाग्ने अनुमान तयार भएको छ। यसअघि नेपाल टेलिकमले धरहरा बनाउने गरी जिम्मा दिए पनि पछि हटेको थियो। टेलिकमले आफै नबनाए पनि 1 अर्ब सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अन्तर्गत मेरो धरहरा मै बनाउँछु कार्यक्रमको धरहरा पुनर्निर्माण कोषमा 24 करोड जम्मा भइसकेको छ। बाँकी स्रोत सरकारले नै बेहोर्ने भएको छ। धरहराले गौसारा हुला कार्यालय रहेको जग्गा समेत उपयोग गर्ने भएको छ। त्यसका लागि सो जग्गा खाली गर्ने भनिएको प्राधिकरणले जनाएको छ। कुल 39 रोपनी क्षेत्रफलमा धरहरा, पार्किङ र बगैँचा समेत बनाइनेछ। हाल हुलाक रहेको स्थानमा बगैँचा र पार्किङ निर्माण गरिनेछ। धरहरा बनाउन सुरु गरिहाल्ने र हुलाकलाई हटाउने काम जारी राखिने जनाइएको छ।